स्वदेशमै शिक्षा Season 2, sponsored by Himalaya College of Engineering, Chyasal, Lalitpur, Kantipur Engineering College, Dhapakhel, Lalitpur, Sagarmatha Engineering College, Sanepa, Lalitpur, Kathmandu Engineering College, Kalimati, Kathmandu, National College of Engineering, Tachikhel, Lalitpur, Lalitpur Engineering College, Chakupat, Lalitpur, Advanced College of Engineering and Management, Kalanki, Kathmandu, Catford International College of Engineering and Management, Balkumari, Lalitpur, Universal Engineering and Science College, Chakupat, Lalitpur, Everest Secondary Boarding School, Golkupakha, Thamel.
विद्यालय स्तरीय पढाइ सकिएपछि धेरै विद्यार्थीले विदेश रोज्ने प्रवृत्ति बढ्दो छ। गुणस्तरीय शिक्षा र आर्थिक आर्जन सहजताका लागि विदेशमा अध्ययन गर्न जाने क्रम बढिरहेको छ। तर शिक्षाको गुणस्तरकै कुरा गर्दा नेपालमा इन्जिनियरिङ विधाको पढाइ दक्षिण एसियामै उत्कृष्ट मानिन्छ। नेपालमा इन्जिनियरिङ पढाइको गुणस्तर विश्वस्तरीय छ, तर पनि राज्यले यसको सही प्रचार गर्न सकेको छैन। राम्रो गुणस्तर भएकाले विदेशबाट नेपालमा इन्जिनियरिङ पढ्ने विद्यार्थी आउनु पर्ने हो, तर नेपालकै विद्यार्थी विदेशतर्फ लोभिएको देखिन्छ। इन्जिनियरिङ गर्न खोज्ने विद्यार्थीका लागि नेपालमा गुणस्तरीय शिक्षाका साथै सस्तोमा पठन पाठन गर्न सकिने थुप्रै अवसरहरू रहेका छन्। नेपालमा गरिने अध्ययन र पढाइलाई राम्रोसँग नबुझी बाहिरै मात्र जान खोज्ने विद्यार्थीको जमातका कारण नेपालको गुणस्तरीय शिक्षा समेत ओझेलमा पर्ने गरेको छ।
नेपालभरि अथवा विश्वभरि नै रहेका रिसर्च अथवा अनुसन्धानका कामहरूको आफ्नो रिजल्टहरू प्रस्तुत गर्नको लागि पनि त्यो जर्नलमा सबैजनाले सबमिट गर्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि पनि अनुसन्धानलाई झन अझ विश्वमा देखाउनलाई चाहिँ एउटा राम्रो प्लेटफर्मको रूपमा इन्जेट भन्ने जर्नलको पनि हामीले प्रकाशन गर्ने गरेका छौँ।
नेपालको पढाइभन्दा विदेशमा गुणस्तरीय शिक्षा पाइन्छ भन्ने सोच अहिले अधिकांश विद्यार्थीमा हावी देखिन्छ। तर यो सोच गलत भएको नेपालमा इन्जिनियरिङ अध्ययनरत विद्यार्थीको भनाइ छ।
त्यो त सबैको मिसकन्सेप्सन नै हो। जस्तै बाहिर मात्र राम्रो, नेपालमा नराम्रो हुने पनि हुँदैन। बाहिर हेऱ्यौँ भने हाम्रो ट्युसन फीहरू धेरै छ, हाम्रो नेपालमा चाहिँ एकदमै कम छ। हामीले चाहिँ पहिला हामीले बाहिर जानु सोच्नुभन्दा नि पहिला नेपालमा के के छ भनेर पुरै हाम्रो रिसर्च गरेर हामीलाई चाहिने त्यो कोर्सेसहरू के के छ बुझ्न आवश्यक छ।
नेपालमा हाल 6वटा विश्वविद्यालय माताहातका 51वटा इन्जिनियरिङ कलेज रहेका छन्। यी कलेजहरूमा विभिन्न 14 विधाका पठन पाठन हुने गरेका छन्। इन्जिनियरिङ विषय महँगो विषयभित्र पर्दछ, तर जेहेन्दार विद्यार्थीका लागि नेपालमा पूर्ण तथा आंशिक छात्रवृत्तिको समेत व्यवस्था गरिएको छ। इन्जिनियरिङका विभिन्न विषय अनुसार यसको शुल्क निर्धारण गरिएको हुन्छ। तर स्नातक तहमा इन्जिनियरिङ अध्ययनका लागि नेपालमा 8 सेमेस्टर अर्थात् 4 वर्षका लागि 8 लाखदेखि 12 लाख रुपियाँसम्म खर्च लाग्ने गर्दछ। तर यही विषय भारत तथा अन्य मुलुकमा गर्ने हो भने 20 देखि 25 लाखसम्म तिर्नुपर्ने हुन्छ। यसरी नेपालमा गुणस्तरीय शिक्षा सर्वसुलभ रूपमा पढ्न पाइने भए तापनि इन्जिनियरिङ विषय मात्र नभएर विभिन्न विषय पढ्न भन्दै पछिल्लो समय विद्यार्थी विदेश पलायन हुने गरेका छन्। नेपालमा शिक्षाको गुणस्तर थप बढाउँदै नेपालका विद्यार्थीलाई आकर्षित गर्ने र विदेशी विद्यार्थीसम्म आकर्षणका आधार पुर्याउन सरकारले प्रभावकारी योजना ल्याउन आवश्यक देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।